वार्षिक अर्थात् एनिभर्सरी विशाल सभाध्यक्ष गरिरहने गोल्डनका देवज्यू, सञ्चालक समिति सम्पूर्ण जिम्मेवार, म आइसकेपछि सम्मानित हुने लभ अवार्ड विधा साथीहरू, गृहको आयोजना गरेको कार्यक्रममा जोडिन आउनु जोडिनुभएका गर्नुभएका सम्पूर्ण जिम्मेवार साथी, गोल्डेन नेपालकै अभिवादन पनि, नेपाल जय नेपाल र यहाँ सबैलाई म जय नेपाल। जसले केही गर्नुभएको छैन, के गर्दा राम्रो हुन्छ भनेर हेर्न आउनु भएको छ। एक थरी साथीहरू केही गरिरहनु भएको छ, चित्त बुझेको छैन, यसो गर्दा पो हुन्छ कि भनेर आउनु भएको छ। एक थरी साथीहरू के गरौँ के गरौँ के गरौँ भएको छ, जाउँ गोल्डेन नेपालको तेस्रो वार्षिक उत्सव छ, त्यहाँ धेरै साथीहरू भेला हुन्छन्, त्यहाँ राम्रो हुन्छ कि जाउँ न त भनेर तपाईँहरू भेला हुनुभएको छ। र अर्को साथीहरू चाहिँ गोल्डेन नेपाल भनेको के रहेछ, बडा साथीहरू त अत्यन्तै राम्ररी आफूलाई चाहिँ सधैँ सन्तुष्ट राखेर यसमा रातो दिन दौडिरहनु भएको छ, के रहेछ हामी पनि बुझ्न जाउँ भनेर मलाई लाग्छ तीन थरी साथीहरू यहाँ भेला हुनुभएको छ। यो भेलामा सम्पूर्ण साथीहरूसँग मेरो एउटा मात्रै अनुरोध के छ भने, हामी जो जो जहाँ जहाँ जे जे गरिराखेका छौँ त्यसमा सन्तुष्ट हुनुपर्छ। जहाँ तपाईँको सन्तुष्टि हुन्छ त्यही नै तपाईँ हाम्रो उन्नति समुन्नति पनि हुन्छ। यदि तपाईँ सन्तुष्ट हुनुहुन्न भने तपाईँलाई राष्ट्र ब्याङ्कको गभर्नर नै बनाइदियो भने पनि काम छैन। यदि तपाईँ सन्तुष्ट हुनुहुन्न भने अहिले तपाईँलाई राज्यको सबैभन्दा माथिल्लो निकायमा राखिदिएर पनि केही अर्थ रहँदैन। त यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने, तपाईँ सामान्यभन्दा सामान्य काममा पनि सन्तुष्ट हुनुहुन्छ भने तपाईँ आफूले त्यसैभित्र उन्नति, प्रगति, समुन्नति सबै गर्नुहुन्छ। त्यसैले सबैभन्दा मूल कुरा के हो भने आफूले गरेको कार्यसँग हामी कति चित्त बुझाएका छौँ, कति सन्तुष्ट भएका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँहरूलाई थाहा छ, हामी हिमालमा जाडो हुन्छ भनेर, पहाडमा अलिक जाडो हुन्छ, कठिन हुन्छ भनेर मधेस झरेका छौँ। तर मधेसमा बस्ने मानिसहरू रमाइलोको लागि पहाड चढ्नुहुन्छ, पहाडका साथीहरू हिमाल चढ्नुहुन्छ। अनि हिमाल चढ्नका लागि लाखौँ डलर तिरेर त्यो कठाङ्ग्रिने चिसो सगरमाथामा ज्यानै जाने गरी हिमाल चढ्न जानुहुन्छ। कारण के हो भने त्यहाँ सन्तुष्टि छ। त्यसैले मेरो अनुरोध के छ भने गोल्डेन नेपालमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने यो व्यापार व्यवसायमा लाग्दा हामीलाई के प्राप्ति हुन्छ? हरेक मानिसले आफूलाई निर्माण गर्दा तीन तहमा निर्माण गर्नु जरुरी छ। पहिलो कुरा आफू बन्ने हो, दोस्रो परिवार या समाज बनाउने हो, र त्यसैको माध्यमबाट राष्ट्र निर्माण गर्ने हो। हामी सबैको दायित्व अहिले राष्ट्र निर्माण हो। तर सबैको मुखमा सँगसँगै के भनिराखेका छौँ फेरि? देश बनेन, यो देश बिग्रियो, यहाँ भयो, त्यहाँ भयो, यो भएन, त्यो भएन, ऊ भएन, यसो भनिराखेका छौँ। र अर्को सँगसँगै फेरि के भनिराखेका छौँ? यदि यस्तो भइदिएको भए यस्तो हुने थियो, यस्तो नभइदिएको कारणले यस्तो भइदिएन। हामी हस्पिटल जान्छौँ, डाक्टरले महँगो फी लिएको देख्दा मनमनमा लाग्छ थुक्क मेरो पनि छोरालाई डाक्टर पढाउनु पर्ने रहेछ जस्तो लाग्छ। अनि फेरि हामी महँगो रेस्टुरेन्टमा गएर कहिलेकाहीँ बिल तिर्ने बेलामा धेरै बिल आउँछ, त्यो बेला हामीलाई लाग्छ रेस्टुरेन्ट पो खोल्नुपर्ने रहेछ, यो चाहिँ राम्रो रहेछ जस्तो लाग्छ। अनि अलिक परतिर पुगिसकेपछि फेरि हामी केही सामान किन्नका लागि अर्को पसल जान्छौँ, धेरै मानिसको भिड लागेको देख्छौँ, ओहो यो होइन, खोल्नुपर्ने त पसल रहेछ, यो पसल ठिक रहेछ जस्तो लाग्छ। अनि अलिक परतिर गइसकेपछि फेरि एकजना हाकिम देख्छौँ, त्यो हाकिम देखिसकेपछि ओहो खास खानुपर्ने त जागिर रहेछ भन्छ। अनि त्यति पनि होइन, फेरि जागिरमा जब हप्की दप्की खाएको देख्छौँ नि, होइन रहेछ, खासमा भन्ने कुरा त व्यापारै रहेछ भनेर फेरि बुझ्छौँ। त्यसैले यो समग्रमा हामीले बुझ्ने कुरा के हो भने सटिक भाषामा बुझ्न सकिन्छ। मैले बार बार भन्ने गरेको छु, दुनियाँमा खानेले केही पनि गर्दैन, गर्नेले मात्रै गर्न सक्छ उन्नति प्रगति। खाने भनेको के हो? तपाईँ हामीले खाने सुन्नुभयो भने मेरो एकजना साथी केन्याको साथी हुनुहुन्थ्यो युएनमा काम गर्दा, उहाँको नाम रबर्ट सिला हो। अनि सुरुमा आउँदा उहाँसँग र उहाँको र मेरो एउटै च्याम्बर पर्यो काम गर्दा। उहाँले के भन्नुहुन्थ्यो भने मिन खाने is धेरै मोस्ट पपुलर इन नेपाल, खाने गजब लाग्यो। अनि के के हो शिला भनेर सोध्थेँ म। उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा जागिर खाने, हेर्नु है, मन्त्री खाने, जागिर खाने, मन्त्री खाने, घुस खाने, पानी खाने, भात खाने, सेकुवा खाने, घुस खाने, सबै खाने खाने क्या। यहाँ त गर्ने त कुरै छैन बा, यहाँ गर्ने त केही पनि कुरा छैन, खालि खाने कुरा छ। पानी पनि कहीँ खाने हो र? होइन, पानी त पिउने हो। जागिर पनि कहीँ खाने कुरा हो र? यो त गर्ने कुरा हो। त्यसैले गर्ने कुरा र खाने कुराकै मत बाजिएको छ, छुट्याइएको छैन। त्यसैले मैले खाने कुराबाट हुँदैन, किनभने फाइदा त हुन्छ। जस्तै यहाँले मैले भनौँ, जागिर खानेबाट देश बन्दैन। यसो सोच्नुहोस् त, अहिले देश बिग्रिएको छ भने कहाँबाट बिग्रिएको छ? जसले लोकसेवा पास गरेर 30 वर्ष जागिर खाने ग्यारेन्टी भयो, कसैले निकाल्न सक्दैन। निस्किसके पनि पेन्सनको ग्यारेन्टी भयो, उनलाई देश बिग्रिनुसँग के मतलब भयो त? कुनै चिन्तै छैन, कसैको केही बोक्नै पर्दैन, जवाफदेही नै हुनु पर्दैन। त्यसैले जागिर खानेबाट पनि देश बन्दैन। दोस्रो अर्को छ खाने भनेको जो ब्याज खानेहरू, जोसँग पैसा छ ब्याज खानुहुन्छ, ब्याजले जीविका मात्रै चल्छ, तर उन्नति प्रगति के पनि हुँदैन। अर्को छ काठमाडौँमा विशेष गरेर बजार बजारमा, त्यो भनेको भाडा खाने, घर भाडा खाने, घर भाडा लगाएर खाने, अनि क्यालेन्डर हेरेर बस्ने, 1 गते वा मसान्त कहिले आउँछ भनेर पर्खेर बस्ने। अनि कसैले साथीभाइले ऋणमा पैसा माग्यो भने पख न, महिना मर्न लागेको छ, मेरो 2 तलाको भाडा 50,000 आउँछ अनि तिमीलाई दिइहाल्छु भनेर त्यो तारिक मात्रै गते मात्रै हेरेर बस्ने। यो तिनटाबाट मलाई लाग्छ देशमा अथवा समाजमा वा परिवारमा खासै उन्नति प्रगति हुँदैन। तर जब तपाईँ व्यापार गर्नुहुन्छ, उद्योग चलाउनुहुन्छ, व्यवसाय गर्नुहुन्छ अथवा आफ्नो निजी जिम्मेवारीमा कुनै कम्पनी वा व्यवसाय चलाउनुहुन्छ, तपाईँले के के गर्नुहुन्छ? भाडा पनि तिर्नुहुन्छ, ब्याज पनि तिर्नुहुन्छ, जागिर खाने होइन जागिर लाउनुहुन्छ। त्यसैले जागिर खाने भन्दा मैले अघि भने व्यापार व्यवसाय गर्ने मान्छे ठुलो हुँदो रहेछ। आज तपाईँले विश्वको सबैभन्दा धनी मान्छे को भनेर सोध्नुभयो भने तपाईँले फ्याट्टै भन्नुहुन्छ एलन मस्क। एलन मस्क जागिरे होइन, जागिर दिने मान्छे हो। त्योभन्दा अलिक अगाडिको अर्को धनी मान्छे होइन, चाइनाको धनी मानिस, उनी पनि जागिर खाने होइन, उनी जागिर दिने मान्छे हुन्। बिल गेट्स सबैभन्दा पपुलर, उनी पनि जागिर खाने मान्छे होइन, जागिर दिने मान्छे हो। तर आज नेपाल किन पछाडि परिराखेको छ भने प्रत्येक मानिसलाई सोध्नु सरकारले जागिर दिएन भन्छ, सरकारले जागिर दिएन। सबै मानिसको आमाको मनमा त्यही छ, बुवाको मनमा त्यही छ, दाईको मनमा त्यही छ, दिदीको मनमा त्यही छ, कस्तो देश होला जागिरै दिएन भन्छ। अनि जागिर खोज्न कहाँ जान्छ? मलेसिया। मलेसियामा सरकारले जागिर दिन्छ? अह, त्यहाँको सरकारले पनि जागिर दिँदैन। दुबई, साउदी, कतार जान्छन्, त्यहाँ पनि जागिर सरकारले दिँदैन। त्यहाँ पनि अर्को देशबाट आएको अर्को मान्छे बसेको हुन्छ, जसले उद्योग चलाउँछ, जसले व्यापार गर्छ, जसले व्यवसाय चलाउँछ। अनि त्यसले हामी जस्तो जागिरे मनस्थितिको मानिसलाई त्यसले ट्याक्क जागिर दिन्छ, 500 रियालको, 500 रिङ्गिटको, $10को, $20को जागिर दिन्छ। अनि त्यहाँ बसेर हामी हाम्रो देशमा भनिराखेका छौँ यो देश काम लागेन, गरिब भयो, जागिरै पाइएन भन्छौँ। त्यसैले आज यो गोल्डेन नेपाल राजेशजीले आयोजना गर्नुभएको तेस्रो वार्षिक उत्सवको यो अवसरमा आज एउटा चाहिँ युटर्न गरौँ, एउटा पोइन्ट के गरौँ भने जब हामी उद्यमी हुन्छौँ, जब व्यवसायी हुन्छौँ, जब व्यापारी हुन्छौँ, हामी धनी बन्ने कुराको सीमा असीमित रहन्छ। तर तपाईँ हामी जब जागिर खान्छौँ, एकछिन सोच्नुहोस्, यसपालिको अस्ति गएको बजेटमा वृद्ध भत्ता पनि बढेन, गएको बजेटमा कर्मचारीको जागिर पनि बढेन। तर राजेशजीले अघि के भन्दै हुनुहुन्थ्यो, गोल्डेन नेपालले एकै वर्षमा 850% आम्दानी वृद्धि गर्यो। यो जागिर खाएर हो कि व्यापार गरेर हो? यो त पक्कै पनि व्यापार गरेर हो। जागिर खाएको भए त 1% पनि नबढ्ने रहेछ, वृद्ध भत्ता पर्खेर बसेको भए 1% पनि नबढ्ने रहेछ। तर राजेशजी र साथीहरूको समूहमा यस्तो हुटहुटी बढ्यो, हामीले जागिर खाने होइन, जागिर दिनुपर्छ, हामीले राज्यको कोष खाने होइन, राज्यको कोषमा जम्मा गर्नुपर्छ भन्ने जब उहाँहरूको दिमाग परिवर्तन भयो, अहिलेको राज्यको कोषमा मैले अघि सोधेँ कति कर तिर्दै हुनुहुन्छ भनेपछि 10 करोड जतिको ट्रान्ज्याक्सनमा दाइ जति पर्ने हो त्यति तिरे भन्नुभयो। 10 करोडको ट्रान्ज्याक्सनमा केही नभए पनि 1.5 करोड उहाँले ट्याक्स तिर्नु भएको छ। भने राज्य बन्ने भन्ने कुरा नागरिकहरूको दायित्वबाट, नागरिकहरूको जिम्मेवारीबाट देश बन्ने हो। र मेरो मस्तिष्कमा अघि उद्घोषिका बहिनीले भन्नुभएको छ, म वाणिज्य मन्त्री भएको, वाणिज्य मन्त्री भएपछि मैले के कुरा बुझेँ, म वाणिज्यको विद्यार्थी होइन, म कानुनको विद्यार्थी, तर म वाणिज्यको मन्त्री भइसकेपछि के कुरा बुझेँ भने देश बनाउने भनेको जबसम्म उद्योग, व्यापार, व्यवसाय यो तीनटा कुरालाई सहज ढङ्गले हामीले गरी खाने वातावरण बनाइदिँदैनौँ र राज्य जब नियन्त्रणमुखी हुन्छ, निषेधात्मक हुन्छ, राज्य चाहिँ अभिभावक नभएर राज्य तर्साउने जस्तो हुन्छ, भूत जस्तो हुन्छ, व्यापारीहरू तर्सिनु पर्ने हुन्छ, भाग्नु पर्ने हुन्छ, डराउनु पर्ने हुन्छ, त्यति बेला व्यापारी व्यवसायीहरू मुलुकसँग जवाफदेही पनि हुँदैनन्, आकर्षित पनि हुँदैनन्, कर तिर्ने वातावरण पनि महसुस गर्दैनन्। त्यति बेला देश धनी हुन सक्दैन। त्यसो भएर मैले एउटा न्यारेसन अथवा स्लोगन बनाएको थिएँ कि व्यापारी व्यवसायीहरूले लगानी गरेको हुन्छ, उनीहरूलाई तर्साउने होइन, उनीहरूलाई फकाउनुपर्छ। तब हामी अहिले जाउँ त सिधा सिधी जाउँ न, सरकारी अस्पतालमा जानुभयो भने तपाईँ हामीलाई थर्काउँछन्, आज होइन भोलि आउनुहोस् भन्छन्। प्राइभेट हस्पिटलमा जानुभयो भने गेटमा पुग्न बित्तिकै स्यालुट हान्छ एउटा सेक्युरिटीले। अलिक परतिर पुगेपछि अलिक राम्रा मान्छे आउँछन्, चटक चिटक परेका मान्छे आउँछन् र हजुरलाई के काम थियो भन्छन्। अनि फलानु डाक्टरलाई जचाउनु थियो भनेपछि तुरुन्तै भेटाइदिन्छन्। बस्ने ठाउँ पनि अलिक राम्रो हुन्छ। तर त्यही कुरा सरकारीमा गइसकेपछि के हुन्छ, कुन डाक्टर कहाँ छ भनेर खोज्दा खोज्दै दिनभरि लाग्छ। कारण के रहेछ भन्दा उद्योग धन्दा व्यापार व्यवसाय भनेको सरकारले गर्ने होइन, यो नितान्त नागरिकले गर्ने हो। र नागरिकले गर्यो भने नागरिकले कर तिर्छ, राज्यले गर्यो भने अनुदान माग्छ। उदाहरण दिइहालौँ अहिले तपाईँहरूलाई। भर्खरै मात्रै हाम्रो देशमा पनि नेपाल वायु सेवा निगम छ होइन, पहिले साई नेपाल वायु सेवा निगम थियो। यता बुद्ध एयरले वर्षको झन्डै झन्डै 5 अर्ब कर तिर्छ बुद्ध एयरले, यति एयरलाइन्सले त्यति नै तिर्छ, अरूले अलिक त्यही अनुसारको कम तिर्छन्। अनि साई नेपाली वायु सेवा पहिलेको, अहिलेको नेपाल वायु सेवा निगम चाहिँ वर्षको 2 अर्ब अनुदान खान्छ, माग्छ। त्यो चाहिँ त्यो किन माग्छ त भन्दा त्यो सरकारी भएका कारणले, अर्को निजी भएका कारणले। निजीले ऋण लिन्छ, ब्याज तिर्छ, भाडा तिर्छ, ग्राउन्ड चार्ज तिर्छ। त्यसैले मेरो चाहिँ मस्तिष्कमा के कुरा सुनिश्चित छ भने सरकारले उद्योग धन्दा व्यापार व्यवसाय गर्ने वातावरण बनाइदिने हो, सहजीकरण गरिदिने हो, तपाईँलाई के अप्ठ्यारो छ भनेर सोध्ने हो। राजेशजीको कम्पनी गोल्डेन नेपाल कर तिर्न जाँदा उहाँहरूको त कर त एउटा सामान बेच्न बित्तिकै त्यही ठाउँबाट तिरिन्छ, मैले थाहा पाएसम्म। जुन ठाउँमा तपाईँ सामान किनबेच गर्नुहुन्छ कम्प्युटर सिस्टमबाट कर त्यहीँ गयो, अटोमेटिक कर पेइङ सिस्टम छ। र त्यसरी कर तिर्ने मानिसहरूलाई राज्यले सम्मान गर्नुपर्छ, सरकारले सम्मान गर्नुपर्छ भन्ने हो। त्यसैले अब हामी हाम्रो उन्नति प्रगति व्यापार व्यवसायमा छ भनिसकेपछि व्यापार व्यवसायमा फेरि मान्छेहरूमा रिस्क हुन्छ।
हामीलाई जहिले पनि डर हुन्छ, व्यापार कुन गर्ने होला, के व्यापार गर्दा राम्रो हुन्छ होला, सबैको मनमा दुविधा छ। त्यो दुविधामा के गर्छौँ हामी? एकजना साथीले रियल इस्टेटको कारोबार गरेर राम्रो कमाएको देख्यो भने भोलिपल्ट हामी जग्गामा लगानी गर्न सुरु गरिहाल्छौँ। एकजनाको राम्रो क्याफे चलेको छ भने अर्को दिन हामी पनि क्याफे खोल्ने भनिहाल्छौँ। अर्को साथी अमेरिका गएको छ भने अमेरिका जाने भनिहाल्छौँ। त्यस्तो होइन रहेछ। व्यापार व्यवसाय गर्ने भनेको नक्कल गर्ने होइन। व्यापार व्यवसाय गर्ने भनेको आफैमा सृजनात्मक धारणा निर्माण गरेर सृजनात्मक योजना बनाउने हो। धेरै साथीहरूको कुरा सुन्छु, सपना देख्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ सपना देख्ने होइन, देखेको सपनालाई योजनामा रूपान्तरण गर्ने हो। हामी जे सपना देख्छौँ त्यसलाई योजना बनाउनुपर्छ। सपनाको कुनै योजना हुँदैन। तपाईँले देखेको सपना कहिलेकाहीँ झल्यास बेउज्दा फ्याट्टै बिर्सिन्छ, बेलुन फुटे जस्तो। तर त्यस्तो होइन। हामीले हाम्रो जीवनमा एउटा योजना बनायौँ भने प्रत्येक व्यक्ति सफल हुन्छन् भन्ने मलाई लाग्छ। किन लाग्छ भने जब तपाईँ जताततै जाने, जता पनि जाने मनस्थिति बनाउनु भयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। अघि भर्खरै हामीसँग एकजना ट्राफिक प्रहरीको हाकिम हुनुहुन्थ्यो, अगाडि आएर बस्नुभएको थियो। हामी यसो सम्झौँ त कोटेश्वरको चोकमा वा बानेश्वर चोकमा ट्राफिकलाई गएर सोध्नुभयो तपाईँले, दाइ यो बाटो कहाँ जान्छ भनेर सोध्नुभयो भने त्यो ट्राफिक प्रहरीको आन्सर के हुन सक्छ? पूर्व देखाउँदा कता जान्छ भन्नु, पश्चिम देखाउँदा कता जान्छ भन्नु, उत्तर देखाउँदा कता जान्छ भन्नु र दक्षिण देखाउँदा कता जान्छ भन्नु। तर हामी के भन्छौँ? पूर्व गयो भने तिनकुने पुगिन्छ, पश्चिम गयो भने माइतीघर पुगिन्छ, दक्षिण गयो भने शङ्खमूल पुगिन्छ, उत्तर गयो भने पुरानो बानेश्वर पुगिन्छ भनौँला। तर त्यति मात्रै हो त त्यो? त्यति मात्रै त पक्कै होइन। त्यसैले त्यो किन होइन भने बाटो असीमित छ। बाटो तपाईँको यात्रामा निर्भर गर्छ। बाटोको दिशा पनि तपाईँ हाम्रो यात्रामा निर्भर गर्छ। तपाईँ कहाँसम्म जाने? पूर्व जाने भनेको काँकरभिट्टासम्म हो कि भुटानसम्म हो कि बङ्गलादेशसम्म हो कि, पश्चिम जाने भनेको पाकिस्तानसम्म हो कि काजाकिस्तान र चाहिँ अफगानिस्तानसम्म हो कि नागढुङ्गासम्म मात्रै हो कि अथवा कोटेश्वर के अरे त्रिपुरेश्वरसम्म मात्रै हो कि। त्यसैले हामी आफूलाई सफल हुन मन छ भने तमाम युवा साथीलाई मैले देखिराखेको छु, तपाईँ जे गर्दै हुनुहुन्छ ठिक छ, सन्तुष्ट हुनुहोस्, बेठिक छ अब के गर्ने भनेर सोच्नुभयो भने please you can make your plan yourself sitting inside the room. आफ्नै कोठामा बसेर तपाईँ प्लान बनाउन सक्नुहुन्छ, गजबले सक्नुहुन्छ। कसरी सक्नुहुन्छ? एकछिन सम्झनुहोस्। हामी नेपालीहरू अलिक लोभी भएको, अलिक भ्रष्ट भएको, अलिकति बेमान पनि किन भएको भने हर नेपालीलाई के लागेको छ, दिनै पछि मलामी गएर आउँछौँ तर घरमा आइपुग्ने बित्तिकै सबै मर्छन्, म चाहिँ मर्दिनँ जस्तो लाग्छ। यो अरू मान्छे मरेका हुन्, म चाहिँ मर्दिनँ जस्तो लाग्छ र हामी लोभी पापी भइहाल्छौँ। तर तपाईँ प्रत्येक मलामी गएका मानिसहरू गएर आएपछिको आफूलाई पनि सम्झने हो र आफ्ना परिवारका दिवंगतहरूलाई पनि सम्झिने र नयाँ आउँदै गरेकालाई सम्झिने हो भने हामी एउटा प्लान बनाउन सक्छौँ। एकछिन सम्झौँ, अहिले नेपालीहरूको सरदर आयु कति? अहिले नेपालीहरूको सरदर आयु 72 वर्ष। 72 वर्षमा हामी 72 वर्ष सरदर भनेको कोही 80 बाँचौँला, कोही 85, 90, 95, 100 बाँचौँला। आशीर्वाद लिँदाखेरि हामीलाई 100 वर्ष बाँच्नु भनेर दिन्छन्, 100 वर्षै बाँचियोस् भन्छन्। तर त्यति पनि नहोला, भवितव्य परेन भने नेपालीहरू हामी 70-72 वर्ष बाँच्दो रहेछौँ। एकछिन सम्झनुहोस्, अब त्यो 70-72 वर्षलाई भाग लगाउँ। भाग लगाउँदाखेरि मेरो हिसाबमा 5 वर्ष आमाको काखमा त्यो बितिहाल्यो, त्यो अबोध भइहाल्यो। 5 वर्ष आमाको काखमा गयो। 5 वर्षदेखि 15 वर्षसम्म 10 वर्षको पिरियड स्कुलको सरको साथमा, स्कुलको सरसँग हुने भयो, मिससँग हुने भयो, गुरुआमासँग हुने भयो। 15 वर्ष बितिहाल्यो। 15 वर्षदेखि 25 वर्षसम्म युनिभर्सिटीमा 25 वर्ष समय गइहाल्यो। अब 25 देखि 30 वर्षसम्म अहिले भेला भए जस्तै जागिर खोज्ने र जोडी खोज्ने, त्यो 5 वर्ष पनि गइहाल्यो। अब बाँकी रह्यो कति? हामीसँग 42 वर्ष बाँकी रह्यो। 42 वर्षको उत्तरार्धको सम्झनुहोस्। जब तपाईँ 60 वर्ष लाग्नुहुन्छ, 60 वर्षदेखि उताको समय के हुन सक्छ? हरेक हप्तामा डाक्टर कहाँ जानुपर्ने हुन्छ। पहिलेको 5 वर्ष आमाको काखमा, 10 वर्ष गुरुको साथमा, 60 वर्षपछिको समय डाक्टरको पासमा।
अब बाँकी हामीसँग कति रह्यो त? हामीसँग रह्यो जम्मै 30 वर्षदेखिको 60 वर्षसम्मको उमेर बाँकी रह्यो भनेको मात्र 30 वर्ष बाँकी रह्यो। हिसाब लाउनुहोस् है, मैले योजना बनाएको, मेरो योजना हो यो चाहिँ। जम्मा हामीसँग समय क्लियर 30 वर्ष रह्यो। त्यो 30 वर्ष पनि 15 वर्ष रात परिहाल्छ, निन्द्रा लागिहाल्छ, त्यो पनि सुतिने भयो। अब राति त केही गरिन्न। बाँकी कति हो त भन्दा you have only 15 years in your hand. हामी प्रत्येक मानिससँग 15 वर्ष मात्रै हातमा छ। के के गर्ने हो त्यो बेला गर्नुपर्छ। सम्भव छ त? सम्भव छ। म किन भन्छु भने प्रत्येक हामीले यसरी हिसाब गरेर ओहो म त 25 वर्ष भइसकेछु अब म हिँड्नुपर्छ भन्यौँ भने, म 30 वर्ष भइसकेछु अब मसँग 15 वर्ष मात्रै छ भन्यो भने, अब म 40 वर्ष भएछु मसँग 10 वर्ष मात्रै छ भन्यो भने हामीलाई बिहान आँखा पनि छिट्टै खुल्छ, जाँगर पनि जुरुक्क उठ्छ, पैतालाहरू पनि खुट्टाहरू पनि छिटछिटो चल्न थाल्छन्, दिमागहरू पनि छिटछिटो चल्न थाल्छ, के गर्ने भन्ने हुटुटी लाग्न थाल्छ, साथीभाइहरूलाई सोध्न थालिन्छ, अनि हामी कुनै उद्योग व्यापार व्यवसायको बाटोमा लाग्न थाल्छौँ त अनि हाम्रो उन्नति प्रगति हुन्छ। त्यसैले संसारका मानिसहरू हेर्नुभयो भने प्रत्येक मानिसले आफ्नो 50 वर्षभन्दा पूर्व नै मानिसहरू धनी भइसकेका हुन्छन्। किन धनी भइसकेका हुन्छन् भने वयसमा पैसा कमाइएन भने बुढेसकालमा दुःख पाइन्छ भन्ने हाम्रा पुर्खाहरूले भन्थे। वयसमा रमाइलो गर्नुभयो भने बुढेसकालमा दुःख पाउने हो, वयसमा पैसा कमाउनु भयो भने बुढेसकालमा आराम गर्ने हो। त्यसैले तमाम युवा साथीहरूसँग मेरो आग्रह के छ भने अब हामीले पैसा कमाउने बाटोमा लाग्नका लागि गोल्डेन नेपाल भन्ने जुन कम्पनी छ यो कम्पनीमा तपाईँहरू जोडिनु भएको छ। आज मीनबहादुर_बिश्वकर्मा आएर केही भन्ला कि यसका बारेमा भन्ने लागेको होला। म तपाईँहरूलाई के भन्छु भने यो एउटा राम्रो पारदर्शी जिम्मेवार कानुन सम्मत वैधानिक दर्ता भएको कम्पनी हो। त्यसो भएर यसमा तपाईँहरूलाई कुनै शङ्का रहेन। अब यसले गर्ने काम कतिको भरपर्दो हुन्छ भन्दा पहिलो कुरा त यसले उपभोक्तालाई सन्तुष्ट बनाउनु पर्यो। दोस्रो, त्यसबाट आएको नाफाबाट राज्यलाई कर तिर्नु पर्यो। यसले राज्यलाई कर पनि तिरिराखेको छ। अनि साथीहरू पनि सन्तुष्ट भएकै कारणले त होला 60,000 साथीहरू जोडिनु भएको छ। त 60,000 साथीहरू जोडिएको कारणले अहिले तपाईँहरूले 10 करोडको ट्रान्ज्याक्सन गर्नुभएको छ। र जोडिने साथीहरू आज त मैले देखेँ खादा लाउनु भएको छ, सम्मानित हुनुभएको छ, धेरै साथीहरूको खुसियाली देखेको छु। तर सँगसँगै मैले अरू यस्तै कम्पनीहरूमा पनि मैले देखेको छु साथीहरूले लाखौँ लाख रुपियाँ वर्षमा कमाउनु भएको छ। त त्यो कसरी कमाइन्छ भन्दा यो कम्पनीले केही मापदण्ड हामीले बनाएको कानुनको आधारमा, अघि मलाई राजेशजीले सुरुमा मिन दाईलाई त म फादर अफ डाइरेक्ट सेलिङ पनि भन्न रुचाउँछु भन्नुभयो। यो नेपालमा यस्तो कुनै कानुन थिएन। आज जे काम हामी गर्दैछौँ त्यो काम हिजोको दिनमा गैर कानुनी थियो र गैर कानुनी भएकै कारणले यसमा जे पनि काम गर्थे मानिसहरू। तर अहिले यसलाई हामीले के भन्यौँ, डाइरेक्ट सेलिङ भनेको चाहिँ उत्पादक र वितरकका बीचमा सिधै उपभोक्ता आउने, जसरी यसले चाहिँ पसल खोलेर बस्नु नपर्ने, यसले होर्डिङ बोर्ड ठुल्ठुलो नराख्ने, यसले एकजना मान्छे उपभोग गर्छ कुनै, जस्तो यहाँले ब्युटी गुड्सहरू कुनै राख्नुभयो, सौन्दर्य सामग्रीको प्रयोग गर्नुभयो अथवा कुनै हाइजेनिक स्वास्थ्य सम्बन्धी सामानहरू प्रयोग गर्नुभयो, त्यसलाई त्यो मैले प्रयोग गरेँ, मीनबहादुर_बिश्वकर्माले एउटा टुथपेस्ट प्रयोग गर्यो, क्रिम प्रयोग गर्यो, मलाई मन पर्यो, मैले अर्को मेरो साथीलाई सुनाएँ, साथीले प्रयोग किन्यो, साथीले फेरि प्रयोग गरेर मन परायो, अर्को साथीलाई सुनायो, अर्को साथीले फेरि अर्कोलाई सुनायो। तपाईँ हामीले एक बोतल कोक खाँदाखेरि कस्तो मजा आयो भने बापत हामी कमिसन पाउँदैनौँ, नाफा पाउँदैनौँ। बजारमा जानुहुन्छ, कोक खानुहुन्छ, अनि त्यो होटलवाला आएर सोध्छ, साउजीले सोध्छ, भाइ कस्तो रहेछ कोक भन्छ, गजब लाग्यो, मिठो लाग्यो भन्छौँ। त्यो कुरा सुनेर तपाईँको छेउमा अर्कोले मलाई पनि दुई बोतल कोक मगाइदिनु भन्छ, तर तपाईँ त्यस बापत एक रुपियाँ पनि पाउनुहुन्न। तर आज हामीले बनाएको कानुनका आधारमा, तपाईँले गर्नुभएको व्यापार व्यवसायका आधारमा मैले उपभोग गरेको वस्तु राम्रो छ भनेर साथीलाई भने, साथीले त्यो सामान किन्यो भने त्यसको नाफाको केही प्रतिशत तपाईँलाई पनि आउँछ। यही नै कमाइको मुख्य आधार हो भन्ने मैले बुझेको छु।
हामीले भएको कानुनमा यो। त्यसो भए यो सजिलो छ कि छैन त? यो सजिलो अप्ठ्यारो के छ? मलाई लाग्छ राजेशजीले मलाई मनमा नै अघि भन्नुभयो त्यहाँ, दाइ यो सजिलो मात्रै होइन, यो त रमाइलो व्यापार रहेछ भन्नुभयो। राजेशजीले भनेको कुरा है यो सजिलो मात्रै होइन, कतिपय सजिलो हुन्छ, रमाइलो नहुन सक्छ, तर यो चाहिँ सजिलो पनि छ र रमाइलो पनि छ। सजिलो यो मानेमा छ, तपाईँ जागिर खाँदा खाँदै यो काम गर्न सक्नुहुन्छ, तपाईँ पढ्दा पढ्दै यो काम गर्न सक्नुहुन्छ, तपाईँ बाटोमा हिँड्दा हिँड्दै यो काम गर्न सक्नुहुन्छ, तपाईँ रोपाइँ गर्दा गर्दै यो काम गर्न सक्नुहुन्छ, तपाईँ कुनै पनि घरको अरू धन्दा गर्दा गर्दै पनि यो काम गर्न सक्नुहुन्छ। त्यसैले यसको कुनै, अघि मैले भने, राति सुतेर बिहान जुरुक्क उठ्दादेखिको यो काम हामी गर्न सक्छौँ। त्यसैले यो काम सजिलो छ, यो काम रमाइलो छ, तर यसमा जाँगर लाउनुपर्छ, यसमा मन लगाउनुपर्छ। यति काम गर्यौँ भने यो ठिक हुन्छ। अब यसमा कानुनी झन्झट छ कि छैन, यसमा कुनै दुःख छ कि छैन भन्ने हो भने बीचमा केही समस्याहरू आएकै हुन्। म 2074मा मन्त्री भएको बेला देशव्यापी रूपमा यस्ता समस्याहरू थिए। केही साथीहरू त पक्राउ पनि पर्नुभयो, केही साथीहरू जेलमै पनि हुनुहुन्थ्यो। तत्पश्चात मैले यो कुरा बुझेँ कि अब संसारमा राम्रो गरेको व्यवसाय नेपालमा चाहिँ किन नराम्रो हुन्छ त? यसका पक्ष र विपक्ष सबै खोजी गऱ्यौँ। खोजी गरिसकेपछि यसलाई ठिक छ भन्ने लाग्यो, ठिक छ भनेर लागेर एउटा ऐन बनायौँ। त्यो ऐन बनिसकेपछि हाम्रो सरकार रहेन, म मन्त्रीबाट हटेँ। कार्यविधि आउनका लागि केही समय लाग्यो, निर्देशिका आउन केही समय लाग्यो। पछि चाहिँ ऐन र निर्देशिकाका बीचमा केही फरक भयो। त्यो फरक भएका कारणले व्यापारी व्यवसायी साथीहरूमा केही समस्या थियो। पछि फेरि हाम्रै सरकार आइसकेपछि निर्देशिका पनि सच्यायौँ, कार्यविधि पनि बनायौँ र अहिले उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत यो राम्रो व्यवहार सुरु भएको छ। यसमा सहयोगको वातावरण बनेको छ। व्यापारी व्यवसायी साथीहरू पनि यसमा उत्साहित हुनुभएको छ। त्यसैले गोल्डन नेपाललाई म साथीहरूलाई यसमा नआत्तिनका लागि, धैर्य गर्नका लागि पनि अनुरोध गर्दछु। किनभने मैले अघि सुरुमै भने व्यापारमा रिस्क हुन्छ। सजिलो हुने भए त सबै मानिसले गरिहाल्छन्। एकदम सजिलो छ भने जसले पनि सुरु गर्छन् र नाफा हुँदैन, केही रिस्क हुन्छ, केही अप्ठ्यारो हुन्छ। त्यस पछाडि अनि साथीहरूले यसलाई चाहिँ आफूले नाफा कमाउने आधार पनि बन्छ। त्यसो भएको हुनाले गोल्डेन नेपालले सुरु गरेको यो व्यवसायको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जोडिनुभएका साथीहरूको उन्नति प्रगतिको कामना गर्दछु। व्यापार राम्रो चलोस् र सँगसँगै यो तेस्रो वर्षमा प्रवेश गरेको हुँदा तेस्रो वर्ष मात्रै होइन, हामीले धेरै यस्ता चौथो, पाँचौँ, छैटौँ र अनन्तसम्म एनिभर्सरी मनाइरहनका लागि राजेशजी मार्फत सञ्चालक समूहलाई, समितिलाई र सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना र उन्नति प्रगतिको कामना गर्दै आज मलाई बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो, सम्मान गर्नुभयो, यो अवसरका लागि पनि आयोजक साथीहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
Hello check. धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमका समारोहका प्रमुख अतिथि हुनुहुन्छ, पूर्व वाणिज्य मन्त्री पनि हुनुहुन्छ, आदरणीय सर, सम्माननीय सर मीनबहादुर विश्वकर्माज्यूको यो शब्दले हामी सबैमा प्रेरणाको स्रोत र ऊर्जा भरेको पनि हामीले महसुस गरेका छौँ। र म सरलाई सम्मानका साथ टोकन अफ लभ प्रदान गर्नुहुनका लागि गोल्डन नेपालका चेयरम्यान मिलन थापाज्यू, गोल्डन नेपालका म्यानेजिङ डाइरेक्टर राजेश कुमार थैबज्यू र प्रोवेदा इन्डियाका म्यानेजिङ डाइरेक्टर असीम सुज्यूलाई म स्टेजमा हाम्रो प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ प्रदान गर्नुका लागि हार्दिक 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 स्वागत गर्न चाहन्छु। आदरणीय सर, हाम्रो प्रमुख अतिथिज्यूले यसरी नै गोल्डन नेपाल र हामी सबै परिवारजनलाई उहाँको मार्गदर्शन, उहाँको नेतृत्वले हामीलाई सधैँ मोटिभेट गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने कुरामा पनि हामी।